कमला छोरी, अब रामलाई सदाको लागि बिर्सिन। यो सिन्दुर र पोते फाल्नुपर्छ, हटाउनुपर्छ। कमला र उसको बुवालाई तपाईहरूले अहिले नै समात्नु पर्यो।
इन्सपेक्टर साहब, कमला र उसको बुवाले राम र मुनालाई खोजेको छ। आजै समात्नु पर्यो।
एकातिर धोका अर्कोतिर माया। जब सत्य र झुटको भिडन्त हुन्छ तब सम्बन्ध कि जोडिन्छ कि तोडिन्छ। हो दर्शकबिनहरू, आज यस्तै घटना घटिरहेको छ कमला, मुना र रामको जिन्दगीमा। यस एपिसोडमा यस्तो घटना घटेको छ कि तपाईँ हामी सबैजना आश्चर्यचकित भएका छौँ। तपाईँ हामीले २७८ भाग हेर्नै पर्ने भाग हो। यदि हामीले हेरेनौँ भने पक्कै पनि धेरै कुराहरू गुमाउनेछौँ। दर्शकबिनहरू, राम एक सच्चा र इमान्दार मानिस। रामले कमलालाई घर फर्काउनको लागि लाखौँ कोसिस गर्दै गर्दा पनि कमला रामको जिन्दगीमा आएको छैन। कमला रामको जिन्दगीमा फर्किएको देखेको छैन, बरु झन् झन् रामदेखि निकै टाढा भएको छ। यसरी कमला रामदेखि देखावटी रूपमा टाढा हुँदै जाँदा आज कमला र रामको सम्बन्ध निकै बिग्रिएको देखिन्छ। कमला र रामको परिवार तहस नहस भएका छ। कमला र रामको परिवार आज एक अर्कालाई देख्नै सकिरहेको छैन, एक अर्कालाई मार्न खोजिरहेका छन्। यसरी दुई परिवार एक आपसमा लड्दै गर्दाखेरि आज तेस्रो पक्षलाई निकै फाइदा भएको छ। हो दर्शकबिनहरू, आज दुर्गा आमालाई आफ्नो षड्यन्त्रमा रचेर आफ्नो बसमा पार्नका लागि निकै सजिलो भएको छ राम र कमलालाई। यिनीहरू अब पक्कै पनि दुर्गा आमा चुप बस्दैन होला। दुर्गा आमाले अब आफ्नो दोस्रो चाल चल्छ। त्यो चालमा यस्तो खतरनाक चाल हो कि जुन चाल चलिसकेपछि सो चालमा राम र कमला फस्यो भने उनीहरूको जिन्दगी सदाको लागि अन्त्य हुन्छ। उनीहरू सदाको लागि अन्त्य हुन्छ। उनीहरू त्यो षड्यन्त्रबाट कदापि उम्किन पाउने छैन। दर्शकबिनहरू, के तपाईँ साँच्चै दुर्गा आमाको चालको बारेमा थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी भएका छौँ, किनकि अब कमलाको जिन्दगीमा जे पनि हुन सक्छ, अब कमला मर्न पनि सक्छ। त्यसर्थ तपाईँहरू साँच्चै कमला, राम र मुना मिलन भएको हेर्न चाहनुहुन्छ भने, के साँच्चै कमला र राम दुर्गा आमाको चालबाट बच्न हेर्न चाहनुहुन्छ भने र दुर्गा आमाले गरेको दुष्कर्मको सजाय पाउन हेर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई सेयर गरेर यो कमेन्टमा राम लेखिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेरेका थियौँ कि कमलाको परिवारहरू कुराकानी गरिरहेको हुन्छन् कमलाको विषयमा। त्यहाँ एकछिन पछाडि ठ्याक्कै दुर्गा आमा आएको देखिन्छ र त्यहाँ आउँदै गर्दा सबैजना झस्किएको देखिन्छ, किनकि कमलाको आमा बुवाले चिनेकै हुँदैन। त्यसपछि उसले म चाहिँ कमलाको सौतनी आमा भनेपछि त झन् कमलाको बुवा यति धेरै रिसाएको हुन्छन् कि उसलाई घरबाट मात्रै जा भन्न सकिरहेको हुँदैन। त्यसपछि दुर्गा आमाले होइन, म कमलालाई साथ दिन आएको, म कमलालाई जुनसुकै परिस्थितिमा पनि सहयोग गरिरहेको र साथ दिन आएको भन्दै गर्दै गर्दाखेरि त्यसपछि कमलाले पनि स्वीकार गरेपछि मात्रै कमलाको आमा बुवा ऊप्रति खुसी भएको देखिन्छ। त्यसपछि कमलाले मलाई चाहिँ रामले बारम्बार फोन गरिरहेको भनेर बताउँदै गर्दा कमलालाई दुर्गा आमाले चाहिँ तपाईँले कुनै पनि हालतमा रामको फोन नउठाउनु, किनकि राम अहिले पनि तिमीलाई भुल्न सकिरहेको छैन, राम अहिले पनि मुनाको नजिक हुन सकिरहेको छैन। यदि तिमीले उसँग बोल्यो भने, तिमी उसँग माया र पिरतीका कुराहरू गर्यो भने ऊ झन् तिमीसँग नजिक हुन खोज्छ र तिम्रो प्लानमा सफल हुन दिँदैन, सफल हुँदैन भनेर दुर्गा आमाले बताउँदै गर्दा अब तिमीले कुनै पनि हालतमा रामसँग कुरा गर्नु हुँदैन भनेर उसले कमलालाई बताएको देखिन्छ। त्यसपछि कमला घरमा साँझको बेला एक्लै रामलाई सम्झिरहेको हुन्छ। रामले पाएको दुःख कष्ट ऊ सम्झिरहेको बेला उसको मन मानिरहेको हुँदैन। त्यसपछि उसले रामलाई फोन गरेको देखिन्छ।
रामले फोन मात्रै के उठाएको हुँदैन, रामले कमला कमला मात्रै के भनेको हुँदैन, कमलाले फोन काटिदिएको हुन्छ। त्यसपछि राम कमलालाई बारम्बार फोन गरिरहेको हुन्छन्। बारम्बार फोन गर्दै गर्दाखेरि उसले काटेको काटेको हुन्छ। अन्तिममा कमलाले मोबाइल स्विच अफ गरेर बसिरहेको हुन्छ। त्यसपछि राम एकदमै खुसी भएर ऊ हत्तपत्ती हतपत्ती साँझको बेला ऊ कमलाको घर लगभग 3 घन्टा हिँडिसकेपछि कमलाको घर आइपुगेको देखिन्छ। त्यसपछि रामले कमलालाई बोलाइरहेको हुन्छ बाहिरबाट, कमला कमला भनेर चिच्याइरहेको हुँदैन, त्यहाँ कोही उठेन, त्यसको केही उठिँदैन। त्यसपछि त्यसको केही बेरमा उसको बुबा आएको देखिन्छ। त्यसपछि उसको बुवाले उसलाई नराम्रो तरिकाले व्यवहार गरिरहेको हुन्छ, उसलाई गाली गर्छ, गलौज गरेका हुन्छन्, उसलाई यहाँबाट त्यहाँबाट जानको लागि अनुरोध गरिरहेको हुन्छ। तर राम एकोहोरो भएर, राम निडर भएर उसकै घर अगाडि म जसरी भए कमलालाई भेटेरै जान्छु भनेर जिद गर्दै गर्दाखेरि कमलाको बुवाले ढोका लाएर गएको देखिन्छ। त्यसपछि राम रातभरि कमलाकै घरमा बिहानसम्म आँगनमा सुतिरहेको देखिन्छ। त्यसको केही क्षण पछाडि कमलाको बुवा आएर आँखा मिच्दै गर्दा रामलाई देख्छ। त्यसपछि कमलाको बुवा रिसले चुर भएर बाल्टिनमा पानी लिएर रामको अनुहारमा रामलाई भिजाइदिएको देखिन्छ। त्यसपछि राम बिउजिसकेपछि रामलाई कमलाको बुवाले निकै दुर्व्यवहार गरिरहेको देखिन्छ। कमलाको बुवाले रामलाई यहाँबाट निस्किहाल गइहाल भन्दै गर्दा पनि राम निडर भएर त्यही कुरा सुनिरहेको देखिन्छ। त्यसपछि कमलाको बुवा रिसले चुर भएर तिमी नजाने भए भयो, तिमी आज मेरो हातबाट मर्नेछौ, तिमीलाई म जसरी भए पनि यहाँबाट गएन भने तिमीलाई मारेर म जेल जान्छु भनेर भन्दै गर्दाखेरि राम गइरहेको देखिँदैन। त्यसपछि कमलाको बुवाले घरको साइडमा राखिरहेको चिरपट लिएर आउँछ र रामको टाउकोमा बजारिएको देखिन्छ, रामको टाउकोमा हानेको देखिन्छ। त्यसपछि रामको टाउको फुटेको देखिन्छ। त्यसपछि पनि राम म जाँदिनँ भन्दा भन्दै गर्दा पनि उसको बुवा अब उसलाई यहीँ नै सकाइदिनुपर्छ भनेर ऊ घरबाट खुकुरी लिन जाँदै गर्दा, खुकुरी लिएर आउँदै गर्दा त्यहाँ ठ्याक्कै कमला आइपुग्छ। त्यहाँ त्यसको सामुने रामको अगाडि कमला आइपुग्छ र उसको बुवालाई यदि तपाईँले साँच्ची नै रामलाई मार्न खोज्नुभयो भने सुरुमा मलाई मार्नुहोस्, म रामको श्रीमती, म रामको विधवा भएर बस्न सक्दिनँ, यदि तपाईँले रामको हत्या गर्नु छ भने पहिला मलाई मारेर जानुहोस् भन्दै गर्दाखेरि बल्ल कमलाको बुवा शान्त भएको देखिन्छ। त्यसपछि कमलाले रामलाई तपाईँलाई म कुनै पनि हालतमा हेर्न चाहदिनँ, म तपाईँको अनुहार एकछिन पनि हेर्न चाहदिनँ, यहाँबाट गइहाल्नुहोस्, यहाँबाट खुरुक्कन गइहाल्नुहोस् भनेर रामलाई धकालिदिएर रामलाई धक्कालेर आफू कमला र उसको बुवा उसको परिवारहरू घरभित्र गएको देखिन्छ। त्यसपछि रामको केही नलागेपछि राम अब घर आउने निर्णय गर्छ र राम घर आउँदै गर्दाखेरि ठ्याक्कै घरमा पुग्ने बित्तिकै उसको श्रीमती मुना रामलाई पर्खिरहेको बेला रामको यस्तो अवस्थामा देख्दाखेरि मुना एकदमै झस्किन्छ र मुनाले रामलाई तपाईँ कहाँ जानुभएको थियो भनेर सोध्दै गर्दाखेरि तपाईँको हालत यस्तो कसले गर्यो भनेर सोध्दै गर्दाखेरि म बाटोबाट आउँदै गर्दाखेरि चिप्लेर मेरो टाउको फुटेको हो भनेर भन्दै गर्दा त्यसको ठ्याक्कै मालती काकी त्यहाँ आइपुग्छ र मालती काकीले सम्पूर्ण वास्तविकता उनीहरूलाई भनेको देखिन्छ। मालती काकीले राम कमलाको घर गएको र कमलाले यस्तो हालत गरेको भनेर ऊ सबै कुराहरू मुना, सुशीला तथा दुर्गालाई भनेको देखिन्छ। त्यसपछि त्यहाँ मुना रिसले चुर हुन्छ, किनकि आफ्नो श्रीमानको यस्तो हालत देख्दै गर्दाखेरि ऊ आफ्नो रिस थाम्नै सकिरहेको हुँदैन र ऊ जसरी भए पनि कमला र उसको बुवालाई मारेरै आउने भनेर उसले निर्णय गरिरहेको देख्दा त्यहाँ ठ्याक्कै राम बिचमा आउँछ र रामले यदि तिमीहरू त्यस्तो गऱ्यो भने म यो घरमा बस्दिनँ, म यो घरमा तपाईँहरूलाई बस्न दिँदिनँ भनेर भन्दै गर्दा पनि मुना नमानेर रामलाई धकालिदिएर मुना सरासरी कमलाको घर आएको देखिन्छ। त्यसपछि कमलालाई बोलाउँदै गर्दा त्यहाँ ठ्याक्कै कमलाको बहिनी आएको देखिन्छ र बहिनीले को हो भनेर भन्दै गर्दाखेरि म मुना कमलाको सौतिनी भनेर भन्दै गर्दाखेरि उसले पनि दुई चारवटा कुरा लाउँदै गर्दा त्यहाँ निकै विवाद भएपछि त्यहाँ लडाइँ सुरु हुन थालिएको देखिन्छ। लडाइँ भइरहेको देख्दा त्यहाँ दुईतर्फी लडाइँ भइरहेको देख्दा त्यहाँ कमला आएको देखिन्छ र मुनाले कमलाको बहिनीलाई मार्नै खोजिराख्दा, मार्नै आँटिरहेको देख्दा कमलाले पछाडिबाट मुनालाई चिरपटले उसको टाउकोमा हानेको देखिन्छ। त्यसपछि मुना त्यहाँ खुर्लुक्कै भुत्रुक्कै लडेको देखिन्छ र के गरौँ के गरौँ भनेर कमलालाई भइरहेको हुन्छ र त्यसपछि कमलाले मुना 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 भनेर चिच्याइरहेको देखिन्छ। केही क्षण पछाडि मुना घर आएको देखिन्छ र घरमा सबै वास्तविक कुरा सुनाइसकेपछि दुर्गा आमा पनि रिसाएर नाटक गरेर अब कमलालाई बाँकी राख्नु हुँदैन, कमलालाई जुनसुकै स्थितिमा पुलिसको हवालात गर्नुपर्छ, पुलिसको जिम्मा लगाइदिनुपर्छ, उसको बुवा र उस कमलालाई जुनसुकै हालतमा पनि अब थानामा बस्नुपर्छ भनेर उसले योजना बनाउँदै गर्दा उनीहरूसँग भन्दै गर्दा त्यहाँ राम उता भने कमलाको सौतेनी आमाले कमलालाई दोष दिइरहेको हुन्छ। कमलालाई तिम्रो कारणले गर्दाखेरि मेरो छोरीले आज कुटाइ खाएको छ, तिम्रो कारणले गर्दाखेरि मेरो छोरी झन्डै मर्न आँटिरहेको थियो, झन्डै उसले मार्न आँटिरहेको थियो, तिमी यो घरमा कुनै बस्नु औचित्य छैन, तिमी खुरुक्क नै यो घरबाट गइहाल भनेर भन्दै गर्दा त्यहाँ ठ्याक्कै कमलाको बुवा आएको देखिन्छ। कमलाको बुवाले खुकुरी तेर्साएर आउँदै गर्दाखेरि उसले म अब रामको परिवारलाई सखाप गरिदिन्छु, म रामको परिवारलाई मारेर जेल जान्छु, यदि म घर आएँ भने ठिकै छ, घर आएन भने मलाई खोज्न आउनु भनेर ऊ त्यहाँ खुकुरी लिएर जान खोज्दै गर्दाखेरि त्यहाँ ठ्याक्कै कमला अगाडि देखिन्छ र कमलाले बुवा तपाईँले साँच्चै नै रामको हत्या गर्न चाहनुहुन्छ भने सुरुमा मलाई हत्या गर्नुहोस्, सुरुमा मलाई मारेर जानुहोस्, किनकि म रामको विधवा भएर बस्न चाहदिनँ, म रामको परिवारले कुनै पनि दुःख दिन चाहदिनँ भनेर भन्दै गर्दा बल्ल कमलाको बुवा शान्त भएर अब तिमीले जसरी भए पनि रामको परिवारलाई बिर्स्नुपर्छ, तिमीले रामलाई बिर्सिनुपर्छ, अब जुनसुकै हालतमा भए पनि रामको परिवारको नामो निशान लिनु हुँदैन भनेर भन्दै गर्दा त्यहाँ ठ्याक्कै रामको फोन आएको देखिन्छ। त्यसपछि कमलाले त्यहाँ फोन मात्रै बाहिर निकाल्दै गर्दा कमलाको बुवाले चाहिँ कमलाको हातबाट मोबाइल लिएर रामसँग बोलेको देखिन्छ र रामलाई निकै थर्काएको देखिन्छ कि तिमीले जसरी भए पनि मेरो छोरीको ज्यान लिने नै भयो होइन, आइन्दादेखि फोन गर्यो भने राम्रो हुँदिन, आइन्दादेखि फोन गर्यो भने म तिम्रो परिवारलाई सखाप गरिदिन्छु भनेर उसले धम्की दिएको देखिन्छ। त्यसपछि सबैजना आफ्नो ठाउँमा गएको देखिन्छ र कमलालाई जसरी भए पनि रामलाई भुल्नका लागि, रामलाई बिर्सनका लागि उसले अनुरोध गरेको देखिन्छ। त्यसपछि कमला एक्लै त्यो आँगनमा रोइरहेको देखिन्छ, रुँदै रुँदै बसिरहेको देखिन्छ र सो भाग त्यही अन्त भएको देखिन्छ। दर्शकवृन्दहरू, कमला र रामको जोडी भनेको सदाको लागि बनेको जोडी थियो, तर आज उनीहरू एकदमै दुश्मन, एकदमै अर्काप्रति घृणित बनिसकेका छन्। दर्शकवृन्दहरू, के साँच्चै कमला अब रामलाई बिर्सिने हो त? के साँच्चै कमला र राम र मुना एक अर्कासँग मिलेको हेर्न पाइन्छ त? कि उता दुर्गा आमाले अर्कै चाल चलिरहेको छ? दुर्गा आमाले कस्तो चाल चल्नेवाला छन्, कस्तो चालले उनीहरूलाई सखाप पार्नेवाला छन् भन्ने कुराहरू हामी अगाडि भिडियोमा लिएर नै आउनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।